पनि गऱ्यौँ। चतरामा अलिक टाइममा आउनुहुँदो रहेछ भनिएछ, यता नबुझिकन यता बुझ्दा चाहिँ यता धेरै टाइममा आउनुभएको रहेछ। ठ्याक्कै अहिले कार्यक्रम सुरु हुँदैछ। यसरी नै यही कार्यक्रम दुईपट्टिबाट एकै एक प्यारलमा अघि बढिरहेछ। आजको कार्यक्रमलाई हाम्रो सुरु गर्नुभन्दा अगाडि राष्ट्रगानबाटै सुरु गर्नु उपयुक्त ठानिन्छ। औपचारिक उद्घाटन पूर्व डेस्कटपमा अलिक अड्केर जाने रहेछ। यहीँ यसैबाट बनाउनको लागि एकछिन 10 सेकेन्ड जति चाहिँ धैर्य धारण गर्नुपर्ने भयो। यहाँ खोलेँ।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब यही उद्घाटन सत्रमै उद्घाटन सत्र अलिकति हामीले अनौपचारिक रूपमा छिटो छिटो सक्नको लागि
हाम्रो IT स्रोत शिक्षकका लागि 5 दिने भौतिक आइसिटी तालिम 2082 कार्यक्रमको उद्घाटन सत्रका आदरणीय सर प्रशिक्षक राजकुमार खड्का सर, यस 5 दिनको IT शिक्षकहरूका लागि क्षमता विकास तालिममा सहजकर्ताको भूमिकामा रहनुहुने लालु चौधरी सर, हाम्रो बराहक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको सूचना अनुसार सम्पूर्ण विद्यालयमा कार्यरत IT focal शिक्षकहरूका लागि 5 दिने क्षमता विकास तालिममा हाम्रो सूचना अनुसार आउनुहुने सम्पूर्ण शिक्षकहरूलाई स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हामीले विगत भौतिक रूपमा गरिआएका छौँ। यो वर्ष पनि हामीले 4 गतेदेखि 8 गतेसम्म 5 दिनको यसरी नै हाम्रो यो स्रोत केन्द्रमा र आदर्श माध्यमिक विद्यालय बराहक्षेत्र 2मा दुई ठाउँमा र हाम्रो आदरणीय प्रशिक्षक सूचना प्रविधि सम्बन्धी प्रदेश स्तरमै विज्ञता हासिल गर्नुभएका सरहरू हुनुहुन्छ। हामी सबै उहाँ सरहरूसँग परिचितै छौँ। बेला बेलामा हामी उहाँहरूलाई सूचना प्रविधि सम्बन्धी हरेक कुरामा बराह क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने प्रयोजनमा हाम्रो यो एसटिएफटी बराह क्षेत्र नगरपालिका गठन पनि गरेका छौँ। उहाँहरूकै समन्वयमै हामीले यस्ता कार्यक्रम सञ्चालन गरिरहेका छौँ। उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई अमूल्य समय दिएर यस्ता खालका हाम्रा बराह क्षेत्र नगरपालिकाभरिका सम्पूर्ण विद्यालयमा कसरी सूचना प्रविधिको पहुँच पुर्याउन सकिन्छ भनेर उहाँहरू लागि परिरहनु भएछ। हामी शिक्षा शाखालाई हर बखत उहाँहरूले सहयोग गरिरहनु भएछ। यो तालिममा पनि उहाँहरूको अमूल्य प्राविधिक सहयोग रहनेछ। उहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै यो 5 दिनको तालिम कुन मोडलको हो भन्ने प्रयोजनमा सङ्घीय सरकारले पनि हाम्रो आधारभूत 6देखि 12सम्म चलेको विद्यालयलाई चाहिँ चलाउनु भनेर एकजना शिक्षक बराबर 5 दिन चाहिँ सबै विद्यालयलाई सूचना प्रविधि सम्बन्धी क्षमता विकास आवश्यक हुन्छ। त्यस मात्रै नभएर संस्थागत विद्यालयलाई पनि यो अत्यन्तै आवश्यक कुरा हो भनेर हामीले चाहिँ संस्थागत विद्यालय, सामुदायिक विद्यालय, धार्मिक विद्यालय सबै विद्यालय।
थाहै पनि सकिसकेको हुन्छ। एनिडेस्क एकदमै युजफुल हो। किन पनि भन्दा कहिलेकाहीँ फोन गर्नुहुन्छ, मेरो यस्तो भयो भन्नुहुन्छ, अनि ल एनिडेस्क खोल्नु त भन्दा ला कहाँबाट हो भन्नुहुन्छ। अनि घरमै गएर अथवा भेट हुन अप्ठ्यारो, आफू पनि यता इङ्गेज, उहाँहरू पनि उता इङ्गेज, अनि भेट हुन अप्ठ्यारो भएपछि कसरी सल्भ गर्ने त?
किनकि हाम्रो टिममा अप्ठ्यारो पऱ्यो भने अब भ्याउँदिनँ भन्न मिल्दैन, अनि उहाँहरू पनि अरू जान्नु परेन पनि भनिदिन्छौँ, बरु हामी घरबाटै हेरिदिन्छौँ पनि भन्छौँ, त्यति जान्नु पऱ्यो नि भन्ने हिसाबले यसपालि पनि एनिडेस्क राखियो। अर्को बाँकी कुरो भनेको कम्प्युटर अलिकति अहिले कम्प्युटरहरू के भइदियो भने विन्डोज नै त्यस्तो भयो या हार्ड डिस्कले आफ्नो स्पिड बढाउन सकेन, कम्प्युटरले चल्दै चल्दैन क्या। अनि त्यो हार्ड डिस्क चाहिँ किन बनाउनु होला जस्तो लाग्छ क्या, त्यो बनाएर चाहिँ किन पठाउनु होला, अलरेडी एसएसडी हालेरै पठाइयो। अझै पनि कम्प्युटरमा एसएसडी नभएको अब त लगभग लगभग आउन छोड्यो। अब कम्प्युटर किन्न गयो भने लगभग एसएसडी अनिवार्य नै हुन्छ, किन त्यही भएर अब लिङ्कहरू यसरी नै हालिराख्नुपर्ने हुन्छ, त्यो लिङ्कहरू त्यहाँबाट दिन्छौँ। यहाँहरूलाई कन्ट्याक्ट गर्ने पहिलो माध्यम इमेल भन्दा पनि हामी मेसेन्जर ग्रुप अलिक सजिलो हुन्छ, त्यताबाट हामी जान्छौँ। आवश्यक परे इमेलबाट पनि हामी कन्ट्याक्ट गर्छौँ, इमेल पनि दिनुभएकै छ। कति कति मिस्टेक छन् भने त्यो पनि पठाउँदाखेरि डेलिभरी फेल भनेर त्यहाँबाट पनि थाहा पाउँला। आजको हाम्रो कन्टेन्ट यही प्यानल बोर्ड, अब सबै स्कुलमा यो प्यानल बोर्ड नहोला, अरू नै होला, तर बेसिक तरिकाहरू लगभग जानिन्छ। एउटा टिभी चलाउन जानियो भने अर्को कम्पनीको टिभी चलाउन त्यति अप्ठ्यारो पर्दैन, एउटा फोन चलाउन जानियो भने अर्को कम्पनीको फोन चलाउन त्यति अप्ठ्यारो पर्दैन। कुरो त्यही हो। त्यही भएर यो चलाउन सिकौँ, कन्सेप्ट बुझ्ने हो, तारबाट कसरी जोड्ने, वायरलेसबाट कसरी जोड्ने। र यसमा दुई खालको अपरेटिङ सिस्टम हुन्छ, एउटा एन्ड्रोइड जुन हाम्रो फोनहरूमा लाग्छ त्यही खालको बोर्डको लागि डिजाइन यता पनि हुन्छ। हामीसँग कम्प्युटर छैन भने हामी यहाँबाट पनि ऊ त्यहाँनिर युएसबी पोर्ट छ, त्यहीँ किबोर्ड हालेर माउस जोडेर सबै कम्प्युटरको काम यहाँ पनि गर्न सक्छौँ। त्यो हेरौँ, त्यति गरेपछि लगभग यो बुझिन्छ। अर्को कम्पनीको जोड्ने तरिका अलिक फरक होला, तर उयो सफ्टवेयर फरक होला, तरिका एउटै हो। अनि एनिडेस्क हेर्छौँ थोरै। एनिडेस्कमा अलिकति चलाउँदै आएको त्यो पासवर्ड हाल्ने कुरा चाहिँ अघिल्लोचोटि पनि सिकाएको थियो। एनिडेस्क चलाइराखेका सरहरूले पनि बा यो चाहिँ थाहा पाउनु भएको छैन कि भनेर त्यो चाहिँ अलिकति अटोमेसन, अनएटेन्डेड एक्सेस, हामी दोस्रो कम्प्युटरमा हामी छैनौँ, कम्प्युटर खुलिरहेको छ, कतै टाढाको कम्प्युटर भने केही नगरिकन त्यसमा एनिडेस्क नै नखोलिकन
यो आरटी हो।
आर मैले क्यापिटल
यहीँ बसी बसी ठ्याक्कै त्यो कम्प्युटर एक्सेस लिन सक्छौँ।
ए ए हो।
त्यो सुरुमा आफूले त्यहाँ पासवर्ड सेट गरेको हुनु पऱ्यो, अनि मात्रै सकिन्छ।
आरएएम
कम्प्युटर अन गर्नसम्म यस्तो खोलेर त्यो माथि एउटा बटन थिचिदिउँ त भन्ने बित्तिकै सक्यो।
क्युआई।
अब मैले आफै कम्प्युटर खोल्छ, मैले त्यो कम्प्युटरको लिङ्क यहाँबाट आफै तानेर कम्प्युटरको काम गर्न सक्छु मोबाइलबाटै। त्यो खालको लागि त्यो पासवर्ड राख्ने सानो तरिका सिकौँ, अरू त सबै लगभग लगभग आउँछ, धेरै सरम्यामहरूलाई आउँछ एनिडेस्क लगाउनु। त्यसपछि पिसीको पर्फर्मेन्स मेन्टेन्स गर्ने कुरा छ र अन्तिममा दुईवटा एन्ड्रोइड सबै भरिहाल्नु जति पनि लिन्छ यसले। अहिलेका स्मार्ट प्यानल बोर्डहरूको फाइदा चाहिँ एउटा मात्रै सेयर हुँदैन, यहाँनिर अहिले 30जना आउनु भने 30जना सबै एकैचोटि घप्पै यहाँ आउनु, त्यो चाहिँ रमाइलो कुरा छ अहिलेकोमा। अब प्रोजेक्टरमा त्यस्तो हुँदैन, प्रोजेक्टरमा सिङ्गल मात्रै हुन्छ, त्यो पनि वायरलेस हुँदैन। सामान्यतया हामीले खोल्दाखेरि नर्मली पावर बटन यता यता कता कता हुन्छ, चिनिहालिन्छ प्रायः पावर बटनको सिम्बल या यो गोलो गोलो सिम्बल, यस्तो गोलोमा यो सिम्बल है, यो सिम्बल हामी गयो क्या छुइहाल्यो, ठिकै छ। अहिले हामी अन्ततिर लाग्यौँ ठिकै छ।
क्यान्सल क्यान्सल गर्नु।
सामान्यतया यो एन्ड्रोइडबाट डिफल्ट प्रायः लोड हुन्छ क्या, किनकि अलिक छिट्टो हुन्छ एन्ड्रोइड, लाइट खालको हल्का तरिकाले खोल्ने हुनाले प्यानल बोर्डहरूले डिफल्ट अपरेटिङ सिस्टममा एन्ड्रोइड खोल्ने गरी मिलाएका हुन्छन्। विन्डोज धेरै हेभी हो एन्ड्रोइडभन्दा, त्यसैले त्यो चाहिँ टाइम लाग्ने हुनाले आवश्यक परे मात्रै विन्डोजतिर जान मिल्ने गरी बनाएको मैले पाएको छु, मैले चलाएको थिएँ सबैमा। अब एन्ड्रोइड त यही हो, यहाँनिर जति फङ्सनहरू छन् तिनीहरू नै हुन्।
अनि त्यहाँ एउटा म्यासेज आउँछ, त्यो उता रिप्लाई गर्नु ल।
अब यसमा विभिन्न एपहरू हाल्न सकिन्छ, प्ले स्टोर छ।
हजुर
यो बट्टा चाहिँ के हो भने नि, यहाँनिर हामीले घरिघरि घरिघरि मेनु अप्सन जस्तो मोबाइलको हामी तल बिचको आइकनमा थिच्छौँ कि यसरी स्वाइप गरेर माथि जान्छौँ, बाहिर निस्किनलाई, होममा निस्किनलाई, त्यो बटन हो यो चाहिँ।
0046 कति 5 र 57। हस् हस्, हुन्छ।
यसलाई जहाँ छिटो पर्छ, प्रायः सहज पर्छ, त्यहीँ घुसाएर राख्न सक्छौँ। यहाँबाट यसरी क्लिक गर्दाखेरि होम भनेको त यही भयो।
हजुर,
मल्टिमिडिया एचडिएमआईतिर छिर्नु छ भने सोर्स मेनुमा गएर केबल जोडिएको छ भने कुन केबलमा जोडिने हो यहाँनिर त्यो केबल छान्न सक्यो।
004657। भयो। 5।
यो एभी केबलहरू त अब त लगभग लगभग एक्सपायर भइसकेको छ प्रविधि।
भयो, हस्,
ती फङ्सनहरू
मेरो पासवर्ड,
राख्नु नि तिमी
यसरी लान सक्यो। यो एन्ड्रोइड भयो।
नयाँ पासवर्ड के राख्नुहुन्छ?
स्क्रिन सेयर कसरी गर्ने भन्दा सबै प्यानल बोर्डमा आफै दिएको हुन्छ ट्युटोरियल जस्तै, त्यसमा स्क्रिन सेयर छँदैछ।
त्यहीँबाट काट्छ नि। के राख्छ सजिलो हुन्छ, एकदम सजिलो राख्नुपर्छ। दिइरहनु न रामधुनी रामधुनी मात्रै रामधुनी जिरोमा।
यहाँ जान तपाईँलाई यो स्क्यान गर्नु भने लगभग लगभग तपाईँले सबै कुरो थाहा दिइहाल्छ। यसले तपाईँको कुन सफ्टवेयर डाउनलोड गर्ने
छोटो बनाउने कि रामधुनी पनि नराख्नु, राम
अरे राम राम
त्यो पनि दिन्छ। क्युआर कोड स्क्यानर तपाईँको मोबाइलमा होला, छैन भने प्ले स्टोरमा गएर क्युआर स्क्यानर भन्नुभयो भने एपहरू कति छन्, कति 3-4 एमबीका साना एपहरू छन्, त्यो राखिराख्दा राम्रो, धेरै काम लाग्छ त्यो।
467 अलिकति हुँदैन, RMDसम्म राख्नु कि 8वटा छ।
नर्मल्ली हुनु पर्ने हो। डिफल्ट एप आउँछ कि आउँदैन एन्ड्रोइडमा, मैले बिर्सेँ। एन्ड्रोइडमै आउँछ क्या, आउँछ होइन टुल्समा क्युआर स्क्यानर प्रायः आउँछ, अहिले पनि प्रायः आउँछ, किनकि यो त अभिन्न अङ्ग जस्तै भइसक्यो। यो स्क्यान गर्दाखेरि हामीलाई थाहा हुन्छ, सायद यो लिङ्क पनि पुऱ्याउँछ। मैले यहीँबाट गराएँ हो। यसको लिङ्क चाहिँ मैले सिधै स्क्यान गरेर हेरिनँ, अहिले टाइम लाग्छ। यहाँ स्क्यान गर्दाखेरि कुन सफ्टवेयर डाउनलोड गर्नुपर्ने हो सेयर गर्नको लागि त्यो अराउँछ, अनि हाम्रो मोबाइलमा पनि र कम्प्युटरमा पनि त्यो सफ्टवेयर डाउनलोड गर्न सकिन्छ। अब अहिले तत्काल यहाँ I scan गर्नुको सट्टा यसले कहाँ पुऱ्याउँछ भने म यहाँनिर देखाउँछु है। अहिले तपाईँले खोलेर एउटा इन्सर्ट गरिहाल्नु। डब्लु डब्लु हान्नै परेन, त्यो डिफल्ट हो, त्यो हान्नु पर्दैन है ब्राउजरमा कहिले पनि। डब्लु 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 नहानिकन सिधै USB01.comमा जान्छ। मोबाइलमा पनि जाँदा भयो, कम्प्युटरमा पनि जाँदा भयो, जता सजिलो लाग्छ त्यतै दुइटैमा जाँदा पनि भयो। अनि अहिले सेयर गर्नु, कतिजनाले सेयर गर्नुहुन्छ त? अहिले म एकजना मात्रै छु त्यहाँनिर। तपाईँहरू जोडिएपछि त्यहाँ हुरुर्र धेरैजना आउनुहुन्छ त्यहाँनिर यस अप्सन एन्ड यसको सेटिङहरू यहाँनिर लुकाएको छ उसले। यसमा क्लिक गरौँ, त्यो पासवर्ड सेट गरौँ। हाम्रो ल्यापटप हो, यदि मोबाइलमा इन्स्टल गरिसक्नुभयो भने कहिलेकाहीँ ल्यापटप आफ्नो साथमा छैन, घरमा नजान्ने मान्छे हुनुहुन्छ भने अन चाहिँ गर्दैन भन्न सक्ने खालको मान्छे हुनुहुन्छ भने पनि अभर पर्दैन। स्कुलतिर पनि डेस्कटप चलाउँछौँ, घरतिर मोबाइल छ भने पनि कहिलेकाहीँ यहाँ आइज न भन्छ कहिलेकाहीँ कहाँ भएको मान्छे यहाँ स्कुलमा त्यसैको लागि आउनुपर्ने, ढुक्क एउटा सानो काम अनि त्यो अन गर्नु म गरिदिइहाल्छु नि भनेर डामडुम उता एउटा प्रिन्ट हान्न पनि सकिन्छ। प्रिन्ट चाहिँ जोड्दा त्यहाँ तार चाहिँ हो कि हालेको छ कि छैन भन्नाले भयो, नर्मल्ली प्रिन्ट जोडी नै राखिएको हुन्छ, उहीँबाट प्रिन्ट निकालिदिन पनि सकिन्छ। त्यसो हुँदा हामी अलिकति स्मार्ट पनि बन्यौँ र आफूले दुःख पाउने पनि काम कम गऱ्यौँ। यहाँ तिन धर्कामा जाउँ र सेट पासवर्डमा जाउँ। मैले छिटो छिटो गराएँ, यो अघिल्लो साल सरजीबाट गरेकै हो, धेरै सरमाईहरू अरू साथीहरू पनि हुनुहुन्छ। तिन चारवटा धर्कामा गएर सेट पासवर्डमा गयौँ भने सिधै पासवर्ड लगाउन लगाउँछ। यहाँनिर पासवर्ड कुनै सेट गरौँ। यहाँनिर अब कति जटिल पासवर्ड लाग्यो के दुईवटा पासवर्ड माथि तल सेम हो, बा मिस्टेकली सेट हुन्छ कि भनेर दुईपल्ट पासवर्ड टाइप गर्न लगाउँछ। मैले यहाँ गरेँ है,
अनुमति मागेको क्या तपाईँको यस त्यहाँ पढ्नु होला अनि के हुन्छ
यहाँ मेरो के भन्दै थिएँ नि, यो पासवर्ड त अलरेडी सेट गरिसकेको छ भनेको मैले त्यो पासवर्ड हालिसकेको छु। तपाईँहरू चाहिँ माथि पनि तल पनि एउटै पासवर्ड हालेर तल चाहिँ यो अनएटेन्डेड एक्सेस चुज गरेर चुज नै छ भने त भइगयो, त्यसपछि अप्लाई गर्ने होला।
के हाल्दा पनि हुन्छ सर, यहाँ पर्दैन।
लेख्नु होला। के पासवर्ड हाल्दै हुनुहुन्छ लेख्नु होला, नभए पछि बिर्सिनुहुन्छ फेरि।
त्यति गर्ने बित्तिकै सकियो यो। अब युज चाहिँ कसरी गर्ने भन्ने एउटा स्याम्पल हेरौँ, अनि एन्डेक्समा पनि इन्ड गर्दा भइगयो। त्यसलाई धेरै टाइम खासै आवश्यक
ल त्यसलाई अब मैले अफ गरेर अनि मैले मोडल गर्नु।
तल एकचोटि लाउनु भएको छ भने लिस्टमा बसिहाल्छ। फर्स्ट टाइम पासवर्ड हाल्न लाउँछ नि फेरि तपाईँले मोबाइलमा पासवर्ड हाल्नुपर्छ।
यो अनि मेरो सेट पासपोर्ट आयो नि त।
आएन होइन, तपाईँले इन्स्टलै गर्नु भएन है त्यो।